हेलो गाइज, म हो विशाल र तपाईले अहिले हेर्नुहुन्छ तपाईको मेरो अनि हामी सबैको YouTube channel knowledge of mind. साथीहरु, अझै पनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरेर पनि सँगै आउने नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुभएको छैन भने प्लिज एकचोटि क्लिक गरिदिनु होला। साथीहरु, सधैँको जस्तै आज पनि म तपाईलाई एउटा आवश्यक पर्ने एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु, जुन तपाईलाई एउटा फेसबुक सम्बन्धी रहेको छ। यदि साथीहरु तपाईलाई पनि आफ्नो फेसबुक एकाउन्ट कसैले ह्याक गरेर तपाईलाई एकदमै रिस उठिरहेको पनि हुनसक्छ। हामी सबैलाई रिस उठिन्छ, त्यो कम्पलसरी रहेको त्यो जसलाई पनि हुन्छ होइन। अझै साथीहरु तपाईँलाई भर्खर भर्खर पनि हुनसक्छ, धेरै दिन अगाडिबाट पनि तपाईँको फेसबुक एकाउन्ट कसैले ह्याक गरेर चलाइरहेको हुन्छ र तपाईँको साथीहरूलाई नराम्रो नराम्रो म्यासेजहरू तथा भिडियोहरू सेन्ड गरिरहेको हुन्छ। तर त्यो साथीलाई हुनेछ कि तपाईँले नै त्यो भिडियो पठाएको भन्ने हुनेछ। यस्ता समस्याहरूबाट कसरी बच्ने र कसले त्यो ह्याक गर्यो, तपाईँको फेसबुक एकाउन्ट कसले ह्याक गर्यो, कुन ठाउँबाट ह्याक गर्यो र कुन टाइममा ह्याक गर्यो भनेर म तपाईँलाई डिटेलमा बताउने छु। कसरी हेर्ने स्टेप बाई स्टेप बताउने छु। यो भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नु साथीहरू। र साथीहरू, म तपाईँलाई अब भिडियोतर्फ लैजान चाहन्छु। म तपाईँलाई मेरो मोबाइल स्क्रिनतर्फ लैजान्छु। म मोबाइलबाट नै तपाईँलाई स्टेप बाई स्टेप बताउनेछु। म मेरै फेसबुक एकाउन्टबाट कसले ह्याक गर्यो भने तपाईँलाई देखाउनेछु। मेरो स्टेप बाई स्टेप फलो गर्दै जानु। सर्वप्रथम साथीहरू, तपाईँले आफ्नो मोबाइलको फेसबुक एकाउन्टलाई ओपन गर्नुपर्ने हुन्छ। फेसबुक एकाउन्टलाई ओपन गर्नु होला। फेसबुक एकाउन्ट ओपन गरिसकेपछि तपाईँले आफ्नो एकाउन्टको फेसबुक पेज खुलेको देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले केही पनि गर्नु पर्दैन। यहाँ माथि देख्नुहुन्छ यो तिनवटा लाइन छ, यसमा क्लिक गर्नु होला। तिनवटा लाइनमा क्लिक गरिसकेपछि यहाँ धेरै किसिमको अप्सनहरू देख्नुहुन्छ। त्यसपछि तपाईँलाई यहाँ देख्छ लास्ट सेकेन्ड लास्टमा सेटिङ एन्ड प्राइभेसी लेखेको छ, त्यसमा क्लिक गर्नु होला। र त्यसपछि यहाँ धेरै सेटिङहरू आएको छ। तपाईँले सुरुमा सेटिङको अप्सन छ, सेटिङमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। वेट गर्नु होला एकछिन, तपाईँको नेट अनुसार भर पर्छ यो। यदि तपाईँको नेट अलिक स्लो छ भने यो लोडिङ हुन अलिक टाइम लाग्छ, नेट फास्ट छ भने एकैछिनमा लोडिङ भइहाल्छ। मेरो नेट अलिक स्लो छ र तपाईँले एकछिन वेट गर्नु होला। साथीहरू, देख्न सक्नुहुन्छ मेरो सेटिङको अप्सनहरू यो खुलिसकेको छ र यहाँ धेरै किसिमको सेटिङहरू देखिसकेको छ। साथीहरू, तपाईँले यहाँ केही पनि गर्नु पर्दैन, सिम्पली तपाईँले आफ्नो सेटिङ ओपन भइसकेपछि यहाँ त स्क्रोल गरेर जानु होला। तपाईँले यहाँ सेक्युरिटीको अप्सन देख्न सक्नुहुन्छ, change your password and take other action to add more security to your account भनेको छ। र सुरुमा देख्छ सेक्युरिटी एन्ड लगइन लेखेको छ, यसरी त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यसमा क्लिक गर्नु होला। साथीहरू, देख्न सक्नुहुन्छ मेरो यो फेसबुक एकाउन्ट ल यो सेक्युरिटी एन्ड लगइन भनेको अप्सन यो खुलिसकेको छ। त्यसपछि तपाईँले यहाँ तपाईँको फेसबुक एकाउन्ट कसले ह्याक गरेर चलायो, कुन ठाउँमा, कुन लोकेसनबाट, कुन टाइममा, एक्ज्याक्ट टाइममा कुन टाइममा तपाईँको फेसबुक ह्याक गरेर चलाएको छ, तपाईँले यहाँबाट पत्ता लगाउनुको लागि साथीहरू तपाईँले देख्नुहुन्छ मैले माउसले देखाइरहेको छु वेयर you're login लेखेको छ। तपाईँले यहाँ तल देख्छ सी मोर भनेर लेखेको छ, यसमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। सी मोरमा क्लिक गर्नु होला। सी मोरमा क्लिक गर्ने बित्तिकै देख्न सक्छ तपाईँको मोबाइल फेसबुक एकाउन्ट कुन कुन मोबाइलमा, कुन लोकेसनमा र कुन टाइम एक्ज्याक्ट टाइममा यो चाहिँ लगइन भएको छ भनेर यहाँ देखाइसकेको छ। देख्न सक्छ मेरो चाहिँ भरतपुरमा पनि लगइन भएको रहेछ। देख्छ धेरै लोकेसनमा रहेको छ। देख्छ नेपालभरि यहाँ धेरै छ, हेटौँडाहरूमा पनि रहेछ देख्नुहुन्छ साथीहरू। अनि यहाँ टाइम पनि एक्ज्याक्ट दिइरहेको छ। देख्न सक्छ मेरो 37 मिनट अगो पनि देखाइरहेको छ, यस्टरडे पनि देखाइरहेको छ, 26 अप्रिल पनि देखाइरहेको छ। ल अनि यो जो जसले चलाइरहेको छ यो मेरो एकाउन्ट, अब यिनीहरूको मोबाइलबाट लगआउट कसरी गर्ने भनेर म तपाईँलाई बताउन गइरहेको छु। यो लगआउट गर्नुको लागि तपाईँले यहाँ एउटा साइडमा 3 डट देख्नुहुन्छ, तपाईँले यहाँबाट वान बाई वान लगआउट पनि गर्छ। त्यसपछि लगआउटमा एकचोटि क्लिक गर्नु होला र एउटा लगआउट भइसकेको छ। त्यसपछि तपाईँले यहाँ सबैले एकैचोटि लगआउट गर्न चाहनुहुन्छ भने लास्टमा देख्नुहुन्छ लगआउट अफ अल सेन्सियस लेखेको छ। तपाईँले एकचोटि यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईँले यसरी वेट गर्नुपर्छ। देख्नुहुन्छ तपाईँले यहाँ ब्लू कलरकोमा लगआउट लेखेको छ, यसमा क्लिक गर्नु होला एकचोटि। देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो मोबाइलको लोकेसन जुन ठाउँमा मात्रै थियो त्यो ठाउँको मात्रै यहाँ लोकेसन देखाइरहेको छ, एक्टिभमा देखाएको छ। त्यो सबै चम्कोबाट तपाईँको ह्याक गरेर जुन जुन फ्रेन्डहरूले चलाएको थियो त्यो सबै मोबाइलबाट लगआउट भइसकेको छ। त्यसपछि तपाईँले यहाँ फेरि लगइन नहोस् भन्नुको लागि तपाईँले यहाँ चेन्ज पासवर्डमा चेन्ज गर्नुपर्ने हुन्छ, पासवर्ड चेन्ज गर्नु होला। अनि त्यसपछि तपाईँले यहाँ करेन्ट पासवर्ड हुन्छ, तपाईँले पहिलाको पासवर्ड राख्नु होला, त्यसपछि न्यू पासवर्ड राख्नु होला, त्यस्तै फेरि टाइप गर्नु होला। तपाईँले यहाँ सेभ चेन्जमा एकचोटि क्लिक गर्नु होला। मैले केही पनि गरिनँ।
यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलमा कसले ह्याक गरेर कुन लोकेसनबाट कुन टाइममा ह्याक गरेर चलायो भने सजिलोसँग पत्ता लगाउन सक्छ। त साथीहरू आजको तपाईँलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो अवश्य नै यो भिडियो लाइक गर्नु होला। त्यस्तै यस्तै यस्तै नयाँ नयाँ टेक्निकल सम्बन्धी भिडियोहरू तपाईँले हेर्नको लागि सजिलोसँग हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नु होला त साथीहरू।